श्रम, हाम्रो श्रम संस्कृति पार्टी, हाम्रो हर्कजी चाहिँ हाम्रो बुवा हो।
मनमाया राई, मनमाया खै
हाम्रो चाहिँ नि धरानको माननीयज्यू हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ अरे भन्छ, जाउँ कि जाउँ भन्नुभयो। भरपुर विषय खाने पानीको। अब अहिले तपाईँको गाग्रीमा बोकेर खानुपर्छ क्या पानी, गाग्रीमा 1 किलोमिटर टाढा पर्छ।
गाग्रीमा बोकेर, त्यो पनि 1 किलोमिटर टाढा।
कुमारी मगर, सूर्यकुमारीको परबिन जानु पर्ला। कृष्णजी आउनु, कृष्ण जानु, कृष्णजी जानु, तपाईँ माथि जानु न, माथि जानु न, माथि तपाईँ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला चाहिँ नि
अब परबिन दनवारजी कहाँ छ? परबिन खै त?
पार्टी सदस्यता लिने काम धमाधम हुँदैछ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ।
परबिन भाइ वडा नम्बर 4
यता हेर्नु, एकछिन यताको बाट खिच्छु है म।
प्रेम कुमार राई खै त? प्रेम कुमारजी, प्रेम कुमार राई वडा नम्बर 4। सूर्य कुमार प्रेम हो, यसो हात उठाउ, यस पनि भनौँ न साथी हो, बोल्नुपर्छ। सूर्य कुमारी मगर, सूर्य कुमारीको तपाईँ हो? ए ल ल, अलि नाम आएपछि हेलो हाई गरिहाल्नु है साथी हो, ओहो गरिहाल्नुपर्छ है।
ल सूर्यकुमारी,
ल अब यता हेर्नु,
यो कसले लेखेको? यो नाम राम्रो लेख्नुपर्छ। पञ्चकुमार, यो के हो यो भएन। पञ्चबहादुर मगर, यो कसले भनेको?
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला व्यापक रूपमा बच्चा यति बेला नेपाल टार पनि माटोमय बनिरहेको छ साथीहरू।
रबिनजी यस्तो भनेको, यो चेन्ज गर्नुहोस्। रामबहादुर राई, भद्रीमाया मगर, रामबहादुर दाजु आउनु आउनु
ल
दाजु 10 पल्ट बोलाइसक्यो तपाईँ खास मान्छे, जानु।
हो,
7 नम्बर वडा। कुमार राई वडा नम्बर 5, कुमार राई वडा नम्बर 5,
यता हेर्नुहोस्, यो पक्रेर यो समाउनु। अब यता हेर्नु।
कुमार राई वडा नम्बर 5।
ल कुमार राई,
ल जानुका, तपाईँको नाम के हो? कुमार। लु हेलो भन्नु न, हेलो भन्नु।
कता जानुहुन्छ?
जानुका राई 7 नम्बर वडा।
ल दाजु लिनुभयो?
सूर्य कुमार राई, परबिनजी जानुहोस्। सूर्य कुमार यता, सूर्य यहीँ राख्नु न, मैले पढिन्छ नगर्नु न। परबिन जानु पर्ला, परबिन तपाईँ एकछिन ल, परबिन जानु, परबिनजी जानुहोस् न, मेरो भाइ जानु, युवा युवा जानुहोस्, ओके ओके जानुहोस्। तपाईँ सूर्य है, यो सूर्य, यो सूर्य, सूर्यजी जानु, सूर्यजी जानुहोस्। बाबुराम दर्नाल, बाबुरामजी आउनुहोस्, तपाईँ हो? यस भनौँ न, यस यस बाबुरामजी आउनुहोस्, एकछिन एकछिन। बाबुरामजी, बाबुरामजी जानुहोस् अगाडि, उमा मोबाइल खिच्दैन न उहाँको फोटो।
ल बाबुराम सर बधाई छ है, बधाई छ,
यो मन्त्री भद्रीमाया मगरजी आउनु भएन अहिलेसम्म।
बधाई छ, बधाई छ। ल
दिनेश चन्द्र राई 1 नम्बर, दिनेशजीको दाजु हजुर हुनुहुन्छ? दिनेशजी तपाईँ हो?
कार्यक्रम राम्रो भयो?
हजुर हजुर, अहिले के छ भने जस्तो हाम्रो यो नयाँ पार्टी, हाम्रो श्रम संस्कृति पार्टीमा
सन्तबहादुर
हजुर,
अहिले सबैजना आबद्ध भइराख्नु भएको छ।
कमल हिरा खै आमा, कमल हिरा,
आजको यो कार्यक्रममा कहाँ कहाँदेखि आउनु भएको छ मान्छे?
चिट काट्ने कार्यक्रम यहाँ आज चाहिँ हाम्रो यही भोलाइडाँडा गाविसभरिको, अनि यता के अरे यो कटारीदेखि माथि के भन्छ त्यहाँको साथीहरू आउनु भएको छ।
कमल हिरा कमल हिरा कमल हिरा,
अनि यो 7 नम्बर, 8 नम्बर, 4 नम्बर,
कमल हिरा छ आमाको हेर्नुहोस् है। ल
6 नम्बर
आमा तपाईँको पालो। ल
को मान्छेहरू चाहिँ अहिले यहाँ भेला भएको छौँ। अरू त मैले त्यत्रो देखेको छैन।
अमृत बहादुर राई कहाँ हुनुहुन्छ?
हजुर
अब माटोमा चाहिँ सबैजनाले इच्छा चाहना गरेको हामी देख्न सक्छौँ होइन?
अमृत बहादुर राई
एकदम हजुर।
के छ यहाँनिर त्यस्तो जनताले यति बेला मन पराएका छन्?
किन? कञ्चन राई,
अब यहाँ जनताले धेरै अब जस्तो
मन पराउनुको कारण चाहिँ
कञ्चन राई हेर्नुहोस्,
हाम्रो हर्क साम्पाङजी माननीयजी आउनु भएको छ, उहाँले चाहिँ राम्रो काम गर्नुभएको हुनाले र उहाँको वातावरण राम्रो, उहाँको काम गराइ राम्रो, उहाँको श्रम गर्ने काम राम्रो र कति ठाउँमा पुल लगाइदिनु भयो, धरानमै लगाइदिनु भएको छ होइन।
कञ्चन राई काट्नुहोस् त।
अहिले उहाँ के अरे दार्चुलामा लाउनु भयो, त्यो काम हेरेर अनि धेरै मान्छेले यसैमा मन पराउनु भएको छ
दार्चुलामा हो
अमृत, हेलो अमृत
र हामी पनि यही पार्टीमा आबद्ध छौँ। हामी कहीँ अरू ठाउँ जाने होइन।
यमुना राई,
जाने होइन
यो एकदम हाम्रो चाहिँ यो हाम्रो श्रम संस्कृति पार्टी, हाम्रो हर्कजी चाहिँ हाम्रो बुवा हो,
मनमाया राई, मनमाया खै यो मनमायाको दिनुहोस् आमा।
बुवा हो।
बुवा।
हाम्रो परमेश्वर जतिकै बुवा जस्तो मान्छौँ हामी।
मनमाया राई आमा,
भनेपछि उहाँप्रति आशा भरोसा छ।
एकदम आशा भरोसा छ। अब काम गर्ने उहाँले नै हो, जे जे विकास गर्नुपर्छ उहाँले नै गर्नुहुन्छ।
सिर्जना राई,
विकास गर्ने एउटा विकल्प उहाँ मात्रै हुनुहुन्छ, अरू कोही छैन।
उमेश कुमार राई,
अरूले गर्दैन, अरू पार्टी त हामीले नहेरेको हो र, होइन सर?
थुप्रै छन् त नेताहरू दाजु,
हजुर,
उमेश भाइ आउनु तपाईँ हो?
थुप्रै छन् त नेताहरू त।
नेताहरू त थुप्रो छ नि।
उमेश भाइ आइहाल्नु
अब एमाले, नेपाली काङ्ग्रेस,
माओवादी
कञ्चन राई,
माओवादी, अब यो अहिलेको रासोपा योहरू छ नि, तिनीहरूको अहिले कस्तो, तिनीहरू पनि त थुनामा जाला जस्तो भनिरहेछ, होइन सर?
छ, हजुर
अनि त्यसकारण हाम्रो संस्कृति पार्टी हाम्रो उहाँको चाहिँ त्यस्तो त्रुटि छैन कुनै ठाउँबाट।
छैन।
उहाँलाई उहाँको बोली वचन र उहाँले बोलेको कुरो उहाँ पुर्याउनु पनि भएको छ, होइन सर?
कञ्चन बज्यू सिर्जना राई,
त्यसकारण हामी उहाँलाई नै विश्वास गर्छौँ, जे गरे उहाँले नै गर्नुहुन्छ हामीलाई।
रासोपामा चाहिँ किन जानु भएन त फेरि?
राजसभा त मैले पहिल्यैदेखि नै, किनभने म त्यो घन्टी भनेपछि पहिले नै रिस उठेको हो। म खास माओवादीको मान्छे हो, मैले टिकट काटिसकेको छु यसैमा।
ओहो, माओवादीको खुलेरै भन्नुहुन्छ।
हजुर, म माओवादीको हो, एकदम एकदम खुलेरै म माओवादीको हो। माओवादी हुँदाखेरि मलाई पक्रेर पनि लग्यो, मलाई दिप्लो भनेर।
ए
17 दिन त म जिल्ला कार्यालयमै बसेँ गाईघाटमा।
चुनावमा बस्नुभयो।
हजुर, 17 दिन चुनावमा भोट हाल्नु पाइनँ।
देश र जनताको लागि तपाईँहरूले यसरी गर्नुभयो होइन, त्यहाँदेखि केही पाएन।
हजुर, त्यसो गऱ्यौँ, त्यो भएन, कहाँ पाउनु हजुर?
त्यसो भए
त्यहाँ पनि शोषकी रहेछ, त्यसले पनि शोषकी काम गरेको हेर्नुहोस् है।
सिर्जना राई छैन को?
शोषक कति छ त अहिले? प्रचण्डको विरोधी कति छन् अहिले? प्रचण्ड पनि एकदम लास्ट एउटा चाहिँ उहाँ दुर्गममा गएर एक सिट लिएर बसेको छ, ऊ पनि भागौँ कि बाँचौँ कि के गरौँ भइरहेछ, होइन सर?
सिग्नेचर गरेर रहेछ त कार्ड दिनु,
पहिला त उहाँलाई पनि आशा हेरिएको हो
होइन, हामीले हेरेकै हो।
सल्लाहकार कार्ड दिनुपर्छ।
हामी पनि आन्दोलनमा त म नि गइनँ, मेरो छोराहरू त गएकै हो, गरेकै हो, तर म गइनँ, मेरो छोराहरू गएकै हो।
यो सेलरोटी कार्ड तपाईँको यो कार्ड साइन गरिदिनु।
र मेरो छोराले 5 लाख रुपियाँ लिएर पनि आएको हो
अमृत बहादुर राई, अमृत दाई
माओवादीबाट, त्यो
माओवादीमा, त्यो चाहिँ
आउनु।
पुलिसमा त्यो भर्ती हुँदा अनि बस्ने अवकाशमा 5 लाख रुपियाँ लिएर आयो।
भर्ती हुँदा अवकाश।
अहिले घरैमा भन्दा पनि अहिले मलेसिया गएको छ, छैन।
अब भनेपछि चाहिँ माओवादीले बोकेको हिजोको त्यो एजेन्डाहरू, त्यो मुद्दाहरू आज हर्क साम्पाङसँग छ।
मैना राई, मैना राई को? सुरज शेर्पा,
होइन, जस्तो यो माओवादीले गरेको नि सर,
सुरज के सेवा,
हो
माओवादीले गरेको एजेन्डा हाम्रो हर्क सरसँग छैन, उहाँको फाल्टी हो, होइन सर?
एलिजा राई,
हो,
हाम्रो हर्क सरले, हाम्रो माननीयज्यूले गर्नुभएको एजेन्ट उहाँको के छ भने परिश्रम गर्ने, ढुङ्गो उचाल्ने,
एलिजा राई, निर्मला राई, बहादुर राई,
उचाल्ने, बगाउनु, पसिना बगाउनु छ।
मान्छेको खुन नबगाउँ, पसिना बगाउँ भन्ने उहाँको एजेन्ट छ हाम्रो हर्कजीको है, माननीयज्यूको।
ओहो, भनेपछि फरक छ।
एकदम फरक।
मैना राई,
पहिलेको त शोषकी पार्टीहरू हो, तिनीहरूले केही गरे त उनीहरूले राज्य गरेको हो कि होइन?
हो
35 वर्षसम्म त गर्यो नि, 35 वर्ष त उनीहरूले गर्यो,
हो हो
एलिजा राई छ,
हो,
तर उनीहरूले केही गर्नु सकेन, शोषक खाने मात्रै गरे। त्यसकारण हामी अहिले त्यस पार्टीमा छौँ, हामी त एकदम हर्कवाद हो,
सुरज सेवा भाइ कहाँ हुनुहुन्छ?
हर्कबाद।
सुरज सेवा
हर्कवाद हो, श्रम पार्टीको मान्छे हो हामी।
हो,
हाम्रो गाउँ मेरो छोरा अहिले वडा अध्यक्षमा उठ्दै पनि छ, लोकेश राई यहीँ छ।
आमा
भनेपछि यही माटोमा उम्रिएको अथवा यही माटोमा चाहिँ नै जन्मिएको हर्कवाद पछ्याउने हो।
हजुर, होइन, हजुर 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 भन्दा पनि यस्तो पनि छ सर, के भने हामीलाई माटो बिना हुँदैन, यहाँको उब्जनी हामीलाई चाहियो।
अब चाहियो,
कोदो रोप्छौँ यही माटोमा, धान रोप्छौँ यही माटोमा, मकै छर्छौँ यही माटोमा, गहुँ तोरी जे जे फलाउँछौँ यही माटो चाहियो नि सर,
निर्मला राई कहाँ हुनुहुन्छ? निर्मला राई,
यही माटो चाहियो,
होइन सर?
फुलकुमारी
अनि मरेपछि पनि हामीलाई यही माटो चाहियो, यहीँ नै गाड्ने हो,
माटो बिना हाम्रो चाहियो।
आउनु
यही माटोमा उब्जेको खाने, पछि गएर निदान हुँदाखेरि यही माटोमै बिलेर जाने।
लजाउनु हुँदैन,
चुनाव
हामीलाई त एकदम राम्रो छ।
आउनु आउनु आउनु, लिएर जानु, लिएर जानु।
माननीयले चुनाव चिन्ह पनि कस्तो राख्नु भएको है, फेरि जनतालाई ठ्याक्कै मनपर्ने खालको,
सन्त बहादुर,
ओके, हर्को बात, नियम त्यस्तै, बोली त्यस्तै, उहाँको वातावरण त्यस्तै, काम गराइ त्यस्तै।
उहाँको काम पनि त्यस्तै।
अहिले उहाँले एकदम ठ्याक ठ्याक पुर्याउनु भएको छ, उहाँले गर्छु भनेको कुरो गर्नुभएको छ। त्यसकारण हामी हाम्रो माननीय हर्क साम्पाङज्यूपट्टि धेरै विश्वास छ र हामी उहाँपट्टि नै हो,
विश्वास छ है। अबको विकल्पको विश्वास भनेको उहीँ हो।
उहै हो, अरू छैन।
निर्मला
उहाँले बचाउनुहुन्छ। अब अरूको पार्टीको चाहिँ कुराकानी गरियो भने
सन्त खै सन्तजी
अरूले त यो देश बेचिसकेको छ, ऋण कति ल्यायो त बालेनले, ऋण ल्याइसक्यो त कति अरब।
लगिदिनु नि तपाईँले, लगिदिनु, तपाईँले लगिदिनु।
ती ऋणहरू फेरि हाम्रै ढाडमा आएको, अब
वीरबहादुर को हुनुहुन्छ?
हजुर,
वीरबहादुर राई,
हाम्रै ढाडमा आएको हो त्यो ऋण।
त्यो त ऋण त हामीलाई परिरहेछ, हाम्रो ढाडमा छ, हामीले तिर्नुपर्ने भएको छ। तर यो पनि धेरै बाँच्दैन होला सर।
भनेपछि हर्क साम्पाङ मानेनज्यूले चाहिँ यही देशमा विदेशी ऋण होइन,
सिर्जना राई कहाँ जानु? अहिले पैसा साइन मात्रै गर्नु,
हजुर,
यही देशमा श्रम गर्नुपर्छ भन्नुभएको छ उहाँ, होइन?
साइन मात्रै गर्नु, केही गर्दैन।
हर्क साम्पाङज्यूले चाहिँ जस्तो हाम्रो अहिलेको बालेन प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँले चाहिँ हाम्रो देश बेचिरहेछ, ऋण ल्याइरहेछ।
अलिकति सल्लाहकार पनि त भएर त्यसो। वीरबहादुर दाजु आउनु,
त्यो कसलाई भन्दाखेरि हामीलाई ऋण हो। हामी यहाँको चाहिँ जम्मा
जानु बिर्नु होला। अर्को वीरेन्द्र कुमार नेपाली,
कति 3 करोड जति मान्छेलाई ऋण हो।
हो
वीरेन्द्र
हो
अब जग्गा हाम्रो नेपालको जग्गा सिमाना अब उसले भनेको त सबैले हामीले सुनेका छौँ होइन।
हो, सुनेको।
यो के अरे बालेनले भने त भाषण गर्दाखेरि चाहिँ नि भारतको जग्गा हामीले पनि चापेका छौँ र हाम्रो पनि उहाँ चापेको छ।
बन्धुमाया राई, बन्धुमाया राई,
हाम्रो करिब करिब बराबरी बराबरी छ भनेर चाहिँ बालेनले
बुद्धमाया राई, बुद्धमाया राई, बुद्धमाया राई,
हामीले चापेको छौँ कि छैनौँ?
भनेको छ। हामीले त चापेको छैन।
बुद्धमाया राई हुनुहुन्छ।
छैन है,
कसरी चाप्छौँ हामी?
वीरेन्द्र,
सक्दैनौँ हामी।
हामी कसरी चाप्छौँ? हामी नेपालको मान्छे सबै लाटो सोझो,
बुद्धमाया
सोच्नु है।
अनि हामीले चाप्छौँ सक्छौँ त? सक्दैनौँ नि सर।
ए दिदीलाई बनाउनुपर्छ,
त्यसकारण अहिलेको उमा चाहिँ अब जे गर्नुहुन्छ हाम्रो हर्क साम्पाङ सरले गर्नुहुन्छ, माननीयज्यूले, त्यति नै भन्नु चाहेँ।
बनाइदिनु न,
हस्, धेरै धेरै धन्यवाद।
हस् हस् त।
हुन्छ।
फाइनली अब भने चाहिँ सदस्यता लिने काम यति बेला सकिने लागेको छ।
त्यो सदस्यता कार्ड चाहिँ भएन लिएर आउनु होला साथीहरू। छ त्यहाँ सदस्यता कार्ड ल्याउँदा सदस्यता ल्याउ।
शुभ नाम?
मेरो काशीराज राई, म उदयपुर गढी
कहाँबाट हजुर?
वीरेन्द्र कुमार नेपालीज्यू कहाँ हुनुहुन्छ?
गाउँपालिका वडा नम्बर 7बाट।
थुप्रैजना आउनु भएको छ क्या हो?
हामी त्यहाँबाट करिब करिब एक किन चाहिँ मलाई थाहा भएन, हामी चाहिँ सँगै चाहिँ एकै ठाउँबाट हिँडेको हामी 4 जना छौँ।
वडा नम्बर 8।
चारजना छौँ।
अनि तलतिरबाट आउनु भएको छ होला, निकै नै साथीहरू हुनुहुन्छ, आएको छौँ लगभग त्यही 10-15 जना होला मेरो अनुमानमा भन्छु है।
शुभराज लिइदिनुहोस्।
टिका पनि लाउनु भएछ आज।
हजुर सर, अब यसो टिका लगाइदिनु भयो माननीयज्यूले। अब चाहिँ नि म खासै यो रातो चाहिँ मन नपर्ने मान्छे है। म कुनै बेला उतातिर अब माओवादी एमाले कार्यक्रमतिर नै झरिबस्छु कि तपाईँको बेला बखतमा भ्यायो
ओहो,
नाम लेखाउनुहोस् तपाईँहरू।
भने अनि त्यसमा टिका लाउनुपर्छ यताउति भन्नुहुन्छ कि, सरी हजुर म टिका लाउँदिनँ, म रातो मन पर्दैन भनेको तपाईँको। अनि यो रातो हजुर आज चाहिँ लगाइयो होइन तपाईँ, नत्र मलाई यो खास रातो चाहिँ मन नपर्नुको अर्थ चाहिँ के भनेदेखि तपाईँको म चाहिँ राई परेँ क्या तपाईँको।
ए आज माननीयज्यूको हातबाट चाहिँ लाउनु भयो तपाईँ?
अनि म चाहिँ चामलिङ राई हो हेर्नुहोस्।
यो भयो
सेतो लाउनु
हजुर म सेतो लाउँछु, त्यो सेतो पनि म खासै लाउँदिनँ, म त्यो क्रिस्चियन पनि होइन, मेरो अब आफ्नै संस्कारमा हुर्किएको छु।
भकेटा दिनु
तर मलाई यस्तो यो रातो झिलिमिली मन पर्दैन तपाईँ बच्चैदेखि। अब यो हाट बजार भयो भने तपाईँ म त्यसरी जाँदिनँ क्या त्यतातिर।
छ
आज चाहिँ यता चाहिँ म खास चाहिँ फुर्सदै थिएँ आज पनि चाहिँ। अनि ठ्याक्कै हाम्रो कुमारी माइजू, मेरो जेठी
मनमाया राई आउनु,
हजुर।
माइजूले चाहिँ फोन गर्नुभयो मलाई, आज हाम्रो चाहिँ नि धरानको माननीयज्यू हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ अरे भन्छ, जाउँ कि जाउँ भन्नुभयो है।
मनमाया राईज्यू अगाडि आउनु। तपाईँ यता आइराख्नु न, यता गइराख्नु, यता गइराख्नु।
अनि एकछिन चाहिँ सम्झेँ होइन, अब त्यहाँ गएर पनि अब मैले बोलेको होइन, बोल्ने त ठाउँै हुँदैन, यदि बोले पनि कसैले सुनवाई गर्दा सुनिदिँदैन, के जाउँ नजाउँ भन्ने मन पनि माऱ्यो एकछिन चाहिँ तपाईँको।
मनमाया राई श्रेष्ठ, मनमाया राई श्रेष्ठ।
अनि यसो फेरि फ्यामिलीमा छलफल हो क्या तपाईँको, फ्यामिलीमा नि छलफल भयो होइन।
धनकुमार धनकुमार को
अब हाम्रै हो अब श्रम संस्कृति पार्टीको चाहिँ माननीय अब हर्क साम्पाङज्यू आउनु भएको छ, जाउँ न त भेटेर आउनु होइन, आज एक दिन जाँदाखेरि जाउँ न त, अब घरमा नि अब खासै काम छैन अब भनेर चाहिँ अब त्यो सल्लाह पनि हो फ्यामिली।
बोस कुमार राई, लिनुभएको धनकुमार धनकुमार के
अनि आइयो, अब ठिकै लाग्यो लागेन।
बोस कुमारजी कहाँ हुनुहुन्छ?
आजबाट चाहिँ यो श्रम संस्कृति पार्टीमा चाहिँ अब प्रवेश गरियो भनौँ न अब
बोस कुमार।
गरियो।
तपाईँको।
के छ आशा भरोसा छ माननीय हर्क साम्पाङज्यू अथवा माटो श्रम संस्कृतिमा के देख्नुहुन्छ?
कमल मगर, कमलजी कहाँ हुनुहुन्छ?
मैले चाहिँ नि तपाईँको यहाँ देखेको छु
हिजोको दिनमा तपाईँ माओवादी भनेर भन्दै हुनुहुन्छ।
आशावादी चाहिँ म केमा छु भने तपाईँको
कमल मगर, कमल मगर, तपाईँहरू एस हेलो त भन्नुहोस्
म चाहिँ एकदम खानेपानी पीडित,
ए हो,
कमसेकम साथी हो।
हजुर हजुर
खानेपानी पीडित हुनुहुन्छ,
को छ त?
खानेपानी पीडित छु म। तपाईँको जमाना कहाँदेखि कहाँ पुगिसक्यो, अहिले पनि म गाग्रीमा पानी बोकेर खान्छु क्या, गाग्रीमा।
पानी बोकिराख्नु भएको छ। ओहो,
हेर्नुहोस् तपाईँको मसँग मोबाइल छैन है, अब मोबाइल पनि छ, अब यस्तो छ है, यहाँ भिडियो सिडियो हुँदैन, अब भिडियो बन्ने मोबाइल अब किन्नु सकिएको छैन हेर्नुहोस् तपाईँको होइन, नत्र
ए हुँदैन, छैन।
पहिला जानु यसरी जानु।
भिडियो बनाएरै लाउने विचार पनि गरेँ क्या, त मोबाइल छैन नभएको कारणले चाहिँ लगभग तपाईँको 1 किलोमिटरभन्दा बढी छ कुवा,
कमल पछि तपाईँ जानु। कर्ण शेर राई, कर्ण
पानी बोकेर 1 किलोमिटरभन्दा ज्यादा टाढादेखि लिएर आउनुपर्छ।
हजुर डोकोमा।
शेरज्यू कहाँ? कर्ण शेर।
मानवज्यूलाई भन्नुभएको हुन्थ्यो नि त आज।
अब त्यो कुरो राख्नुपर्छ एकछिनमा होइन तपाईँ। अनि त्यसरी चाहिँ पानी खाएर खाइरहेको छु। अनि यो हाम्रो माननीय भन्नु पहिलाको अब सांसद अब नारायण बहादुर बुर्जा मगर अब दुईपल्ट उहाँ अब प्रदेश सांसद हुनुभयो। सांसद हुँदाखेरि पनि अब खुद हामीले नै भोट लगाएर उहाँलाई जिताएर पठाइयो। अनि भन्दाखेरि उहाँले चाहिँ भाषण कस्तो दिनुभयो भन्दाखेरि अब मैले जितेको होइन, तपाईँले जित्नु भएको, तपाईँले जसरी पानी खुवाउँछु भन्ने प्रतिबद्धता गर्नुभयो दुईपल्ट है। अनि एकपल्ट यो जस्तै तिलकनी खानेपानी योजना पर्यो, अब त्यहाँनिर मैले 5 वर्षमा तपाईँको जम्मा 100 दिनभन्दा बढी श्रमदान गरेँ, श्रमदान गरेँ।
अब त्यो त्यहाँनिर कतिपय साथीहरूले यो सुन्नुहुन्छ होला कि तपाईँको जस्तै भनौँ एक महिनामा एक दिन काम गरेर म एक महिना काम गरेँ एक महिना तलब लिएँ त भन्नु मिलेन नि, हो कि भन्नुहोस् है। एक वर्षमा एक दिन काम गरेर एक महिना काम गरेर म एक वर्ष काम गरेँ भन्नु त भएन नि। हो त्यस्तै मैले 5 वर्ष डोडानमा लगभग 100 दिन श्रमदान गरेँ, त्यो पानी नि खानु पाइएन तपाईँको।
भनेपछि तपाईँको गाउँमा घरमा पानीको आवश्यकता छ, पानीको आवश्यकता छ।
हजुर, पानीको महाआवश्यक भन्दा नि महाआवश्यक तपाईँको एक गाग्री पानी भर्नुलाई चैत वैशाखमा 3 घन्टा 4 घन्टा लाइन बस्नुपर्छ हेर्नुहोस्। त्यस्तो बिजोग छ क्या तपाईँको। 2 बजे 3 बजे उठेर जानुपर्छ पानी लिनु, राति 8 बजे 9 बजे बल्ल पालो आउँछ हेर्नुहोस् है। समस्या त्यस्तो पीडित छौँ।
हर्क साम्पाङप्रति तपाईँको त्यही भएर आशा छ। उहाँले त पानी धेरै जनतालाई ल्याएर चाहिँ खुवाइसक्नु भएको छ उहाँले।
अनि यहाँ चाहिँ उहाँप्रतिको चाहिँ मेरो एकदम विश्वास चाहिँ के छ भने तपाईँको यो नारायण बहादुर बुर्जा मगरको कार्यकाल अब सकिनै लाग्यो होइन तपाईँको, अब लगभग 8-9 महिना बाँकी छ। अनि त्यो बेला चाहिँ तपाईँको यो बिरलटार नरकटे बिरलटार खानेपानी लिफ्टिङ योजनाको चाहिँ नै बनाएको 80 सालमा है तपाईँको एउटा इन्टेक जस्तै बनाइएको छ। त्यहाँ अहिलेसम्म लथालिङ्गै छ, त्यहाँ केही भएको छैन तपाईँको, न पाइप छ न केही छ होइन। अब हाम्रो वडा कार्यालय 7 नम्बर वडामा अब भुवन सर हुनुहुन्छ वडा अध्यक्ष, उहाँसँग भेट्नु हुँदैन हेर्नुहोस् है तपाईँको। अनि मैले यहाँ हाम्रो माननीय हर्क साम्पाङज्यूसँग चाहिँ के आशा भरोसा गरेको छु भने अब दार्चुला त धेरै टाढोको जिल्ला हो नि हाम्रो होइन, पश्चिम जिल्ला धेरै टाढो। अब त्यहाँसम्म गएर कसैले नसकेको पुल हाल्नुभयो उहाँले, त्यो नि जनता बचाउनु भयो नि। अनि मलाई भरपुर विश्वास छ कि तपाईँको यो हाम्रो बिरलटारमा सिरान खण्डमा लगभग हामी एकपल्ट मैले जनगणना गर्दाखेरि कति 22-23 घर धुरी थियौँ। एकदम खानेपानी अभावमा चाहिँ हामी कति घर छौँ भने तपाईँको त्यहाँनिर 3 2 5 घर, 5 घर चाहिँ हामी अन्तिमै के विकट पानीको समस्या। अनि बा हाम्रो माननीय हर्क साम्पाङज्यूको त्यहाँ कहीँ कतैबाट नजर पुगिहाल्यो भने अब उहाँलाई म अब मेरो गोजीमा पैसा सक्यो, पैसा हालिदिनुहोस् माननीयज्यू होइन, मेरो भाँडामा चामल छैन त्यो त म भन्दिनँ, मलाई सिर्फ पानी खुवाउनु भयो भने त्यो चाहिँ भरपुर विश्वास। अब कुरो पनि राख्दैछौँ होइन, अब आजबाट प्रवेश गरियो उहाँसँग, अब अरू पनि हुनुहुन्छ होला अब।
अब टिम, तपाईँहरूले टिमलाई राख्ने कुरा हो यो कुरा।
हजुर,
टिममा राखेर श्रमदानबाट पनि ल्याउन सकिन्छ।
अब उहाँहरूसँग अब अरू पनि हुनुहुन्छ होइन, प्रतिनिधि व्यक्तिहरू हुनुहुन्छ। अब म अलि जान्ने मान्ने अझै माथिसम्म पहुँच पुगेको व्यक्ति पनि हुनुहुन्छ, उहाँहरूसँग नि कुरो गर्दै अघि बढ्दै जाउँला होइन। अब त्यही भन्नु चाहन्छु म चाहिँ, अब मलाई चाहिँ भरपुर विश्वास खानेपानीको। अब अहिले तपाईँको गाग्रीमा बोकेर खानुपर्छ क्या पानी, गाग्रीमा 1 किलोमिटर टाढा पर्छ।
गाग्रीमा बोकेर, त्यो पनि 1 किलोमिटर टाढा, त्यस्तो अवस्था छ है।
त्यस्तो अवस्था छ तपाईँको हेर्नुहोस् है।
पक्कै पनि अबको आगामी दिनमा श्रम संस्कृतिले तपाईँको त्यो समस्या जे छ सम्बन्धित ठाउँमा राखेर समाधान हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ है त।
हजुर हजुर, म पनि त्यही विश्वास गरिरहेको छु, अब गर्नुहुन्छ होला अवश्य पनि।
हस् हस्, धेरै धेरै।
हस् हजुर, नमस्कार।